हेलो एभ्रिवान है, फेरि पनि तपाईँहरूलाई मेरो सन्तोष भिलेज ब्लगमा स्वागत छ है। र अहिले चाहिँ हामी है यहाँबाट निस्किन आँटेको छौँ गाइस। हाम्रो सालीहरू आएको छ है, साली र नानी आएको छ। त्यसले गर्दाखेरि चाहिँ आज हामी चाहिँ है अब यहाँ अहिले बर्खाको टाइममा है पानी परेको परेको गर्छ। आज बिहानै निस्किनेवाला थियौँ, पानी परेको परेको भएर चाहिँ अब निस्किन सकेन म। अहिले चाहिँ पानी रह्यो हो, अन्त अलिकति उग्रेको जस्तो पनि भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ घुम्नु जाने है भएको छौँ है। तर कहाँ कहाँ जान्छु है म तपाईँलाई फेरि अपडेट दिन्छु गाइस हो। हो यहाँ हाम्रो माइजू हुनु के अरे यहाँ दिदी हुनुहुन्छ गाइस, यहाँ दार्जिलिङबाट आउनुभएको थियो हो। अब अस्ति आउनुभएको थियो रहेछ, अब हामीलाई त भेट्नु भएन, मलाई त हो। अब अहिले भेट्दैछौँ यहाँ दिदीहरूलाई, यहाँ हाम्रो नानी हो। र हामी चाहिँ अब यहाँनिर निस्किँदैछौँ गाइस हो। यहाँनिर अब पानी बिहानदेखि पानी परेको परेको भयो हो। अन्त अब यहाँनिर साली नानीहरूलाई यसो घुमाइदिनु पऱ्यो भनेर भनेको बिहान हो। आज कताबाट छुट्टी मिलेर चाहिँ अब आएको थियो होइन, पानी परेको परेको गरेर चाहिँ यहाँनिर भर्खरै रह्यो हो। अहिले चाहिँ भर्खर निस्किँदैछ गाइस हामीले हो। अब कहाँ कहाँ जान्छ त्यो चाहिँ हामीलाई थाहा छैन, अब टाइमले भन्छ हो। पहिला चाहिँ हामी सिधै इसी जान्छौँ, इसीको बादमा चाहिँ हामी फेरि सोच्नेछौँ हो। र यहाँनिर हाम्रो यहाँनिर गाडी आइसकेको छ हो। हाम्रो मिसेस हो, साली नानी, हाम्रो यहाँनिर सालीको छोरी है हो। यहाँ हामी जाँदैछौँ। हाम्रो विशान्त यहाँनिर छ हो। यहाँ गाडी हाम्रो आइसकेको छ यहाँनिर। ल गाडी चाहिँ यहाँनिर आइसकेको छ हो। ल यहाँ चाहिँ अब यहाँ हाम्रो चाहिँ यहाँनिर अब जाँदैछौँ गाइस हो। यहाँनिर हाम्रो मामाहरू पनि हुनुहुँदो रहेछ हो। अहिले चाहिँ हामी यहाँनिर लाग्दैछौँ हो। अब चाहिँ हामी एकचोटि हो इसी जानेछौँ। अब इसी पनि कन्डिसन मात्रै खुल्छ हो। अब बिहानदेखि जाने ट्राई गरेको, पानी परेकोले गर्दाखेरि जानु पाएनौँ हो। र अहिले चाहिँ पानी रहेर चाहिँ अब यहाँनिर जाँदैछौँ हो। र फेरि हामी अहिले चाहिँ उकालो हिँडिसकेको छौँ गाइस हो। यहाँनिर अब यो मकैबारीको उकालो चाहिँ अलिकति एकदमै यो चाहिँ अलिकति अप्ठ्यारो बाटो छ हो। यो यहाँ चाहिँ यसलाई चाहिँ एकदमै अप्ठ्यारो नै छ हो।
पर्टिकुलर एउटा सबै एरियालाई कभर
अलिकति बाटो चाहिँ अप्ठ्यारो छ गाइस यहाँको चाहिँ हो।
साह्रै अब केही छैन, त्यो ठ्याक्कै नजानेको ठाउँमा बनाइदिएको केही छैन तर
यहाँनिर है र अहिले चाहिँ हामी यहाँनिर मकैबारी उकालो जाँदैछौँ गाइस हो। बाटो यस्तै छ गाइस चाहिँ अब यो चाहिँ मकैबारी फ्याक्ट्री हाम्रो हो है। तपाईँहरू पनि घुम्न सक्नुहुनेछ यो चाहिँ हाम्रो मकैबारी उकालो। यो चाहिँ बाटो चाहिँ एकदमै उकालो छ हो। अब त्यो माथि पनि अब एउटा के अरे यसको होइन, त्यहाँ एकदम एक्सिडेन्ट भएको थियो पहिला हो। र अहिले बनाएर चाहिँ एकदम यहाँनिर बाटो पहिला जस्तो चाहिँ एक्सिडेन्टहरू चाहिँ हुँदैन गाइस हो। अहिले चाहिँ एकदमै अब यो पिडब्लुडीले लिएर चाहिँ बाटो एकदम सडक छ मकैबारीको हो। अब अहिले चाहिँ जस्तो भित्तिन्छ त्यस्तो बनाइहाल्छ अहिले पिडब्लुडीले हो। पिडब्लुडीले लिएकोदेखि चाहिँ यहाँ बाटो एकदम सडक नै छ गाइस मकैबारीको हो। त्यस्तो प्रब्लम छैन हाम्रो बाटोको लागि चाहिँ हो। यहाँ तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ यहाँनिर बाटो यस्तो छ है हो। तपाईँहरूले हो। यहाँनिर चाहिँ अब यो यसको लागि भन्दाखेरि पहिला चाहिँ होइन, यहाँ चाहिँ एकदमै एक्सिडेन्टल अब जोन जस्तै थियो यहाँनिर हो। र अहिले चाहिँ यहाँनिर एकदम मजाको बाटो गोलाइलाई घुमाएर यसरी घुमाएर चाहिँ एकदमै राम्रो मजाले बनाइदिनु भएको छ है। यो बनेकोदेखि चाहिँ अहिलेसम्म एक्सिडेन्ट भएको छैन यो गोलाइमा चाहिँ हो। र गाइस अब हामी माथि पुगेपछि म फेरि तपाईँहरूसँग कन्टिन्यू गर्नेछु। र अहिले चाहिँ हामी यहाँनिर भाडा है काटिसकेको छौँ हो। हिसाबकै अब अलिकति उग्रियो भनेको खै यस्तो छ है हो। यहाँनिर धोका पाइहाल्यो हो। अब माथि इसी पुगेपछि झन् के कस्तो हुने हो गाइस। अब यहाँनिर म तपाईँहरूलाई आज चाहिँ है इसी जाने बाटो है म तपाईँलाई लोकेसन बताउने छु गाइस हो। र यो चाहिँ पिबी रोड है, पिबी रोडबाट चाहिँ तपाईँले यहाँनिर स्टेसन भएर चाहिँ अब यता राइटपट्टि जानुपर्ने छ हो। र फेरि बताउँदै जान्छु यहाँनिर हाम्रो यहाँनिर साली हाम्रो वाइफ हो। यहाँनिर एकदम यहाँनिर सबजना यहाँनिर हो, हामी जाँदैछौँ गाइस हो। र हामी अहिले चाहिँ जाँदैछौँ र यो हामी चाहिँ अहिले इगल ब्याक जाँदैछौँ गाइस होइन। अन्त इगल ब्याक चाहिँ अब कताबाट जान्छ भन्दाखेरि कतिजनालाई थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई आज यो एकदम फुल लोकेसन भिडियो तपाईँहरूलाई म देखाउने छु गाइस हो। यो चाहिँ अब यो पङ्खा रोडदेखि हामी यहाँनिर काटेपछि यहाँनिर स्टेसन आइपुग्छ होइन गाइस। यहाँनिर यी माथि हेर्नुहोस्, घडी पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले हो, घडी पनि देख्न सक्नुहुनेछ है। र यहाँबाट चाहिँ हामीले चाहिँ यहाँनिर राइटपट्टि जानुपर्ने छ गाइस हो। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है। र यहाँ हामी चाहिँ यहाँबाट चाहिँ घुम्छौँ होइन। यो चाहिँ स्टेसन हो है, यो खरसाङ स्टेसन है। यहाँ पर यहाँनिर जुन देख्नु भइरहेको छ यहाँनिर ट्राफिक पोइन्ट है। यहाँ चाहिँ यहीँ के अरे यो के अरे यो सिलगढी जाने गाडी चाहिँ यहाँ पाउँछ होइन। र यहाँ हामीले इसी जाँदाखेरि चाहिँ हामीले यो राइट हामीले टर्न लिनुपर्ने छ गाइस हो। र यहाँ यो चाहिँ अब इसी जाने बाटो गाइस हो। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो स्टेसन जाने के अरे यो इसी जाने बाटो चाहिँ अलिकति सानो छ हो। त्यसले गर्दाखेरि एकदम बिस्तारै है हामीले कुदाउनु पर्ने हुन्छ यहाँनिर हो। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।
चाहिँ इसी जाने बाटो हो गाइस। यहाँनिर चाहिँ दुईवटा गाडीलाई चाहिँ अलिकति असुविधा हुन्छ कि हो, त्यसले गर्दाखेरि यहाँनिर एकदम सानो छ बाटो हो, हामी स्पिड कुद्नु हुँदैन हो, किनकि उताबाट गाडी उताबाट पनि अब स्कुल है यहाँनिर छ। यहाँ तपाईँले देख्नु यहाँ यतापट्टि रिलायन्स हो, रिलायन्स स्कुल भयो है। यहाँ पनि थुप्रै स्कुलहरू छ। यो सनसाइन होइन, यहाँ माथि साउथ पोइन्ट छ है, यहाँ माथि चाहिँ साउथ पोइन्ट छ यहाँनिर गाइस हो। र के गर्नु गाइस, यस्तो छ, यो दिनै त यस्तो आज खराब छ हो। अब बर्खाको टाइममा यस्तै हो है, बर्खाको टाइममा यस्तै हो गाइस हो। र यहाँबाट फेरि हामीले लेफ्ट जानु पर्ने हुन्छ, त्यहाँ चाहिँ दुईवटा बाटो होइन, यहाँबाट हामीले लेफ्ट जानु पर्ने हुन्छ गाइस हो। फेरि गाडी आयो हो यस्तो। तपाईँले जुन चाहिँ देख्नु भइरहेको छ यो चाहिँ रामकृष्ण स्कुल फर गर्ल्स है। यो चाहिँ बनिँदैछ गाइस, यहाँ चाहिँ हो, यहाँनिर देख्न सक्नुहुन्छ है। यो अहिले चाहिँ स्कुल सबै बनिँदैछ हो। यहाँनिर रामकृष्ण स्कुल चाहिँ एकदमै राम्रो छ फर गर्ल्सहरूको लागि चाहिँ एकदमै राम्रो स्कुल हो हो। र यहाँनिर जुन चाहिँ देख्नु हुँदैछ यहाँनिर टिभी टावर भन्छ नि गाइस, टिभी टावर यता आज चाहिँ यो के अरे यहाँ धुम्माले गर्दा देखेको छैन हो। यो चाहिँ टिभी टावर गाइस, यो जुन चाहिँ यहाँनिर यो देख्नु हुँदैछ है, यहाँनिर टिभी टावर चाहिँ यसलाई यो है गाइस, होइन अहिले धुम्माले गर्दाखेरि चाहिँ देखेको छैन गाइस हो। र हामी चाहिँ यहाँनिर फेरि यहाँ उकालो जानुपर्ने हुन्छ गाइस हो। म त गाडी पढेको होला है यहाँ चाहिँ बहुत छ गाइस यहाँ चाहिँ। यहाँ गाइस अब हामी चाहिँ आइपुग्यौँ इसी है, यहाँनिर इसी आइपुग्यौँ गाइस हामी चाहिँ यहाँनिर अहिले हो। यहाँनिर एकदम पुरा बेसी मात्रामा रहेछ गाइस हो। र अहिले चाहिँ हामी यहाँनिर इसी आइसक्यौँ गाइस हो। र इसीको भ्युज हामी तपाईँहरूलाई देखाउनेछौँ गाइस। अहिले चाहिँ हामी यहाँनिर इसी आइसकेको छौँ हो। र इसीको भ्युज चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। यहाँनिर हाम्रो साथी हो सुनान छ हो, उहाँ चाहिँ हो, उहाँ चाहिँ अब उहाँनिर यो साइट सिनहरू सबै गर्नुहुन्छ हो, तपाईँले उहाँलाई लिएर आउनु सक्नुहुन्छ। र अहिले चाहिँ हामी यहाँनिर इसी आइसकेको छौँ गाइस हो। यहाँनिर हेर्नुहुन्छ तपाईँले यहाँनिर हो, यहाँनिर र यहाँनिर र अहिले चाहिँ हामी यहाँनिर सब पुरा सबजना यहाँनिर घुम्नु आउनु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले हो। र अहिले चाहिँ एकदम आज एकदम भिड मात्रामा छ यहाँनिर हो। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले है, एकदम भिड मात्रामा छ यहाँनिर हो। आज गेस्टहरू पनि पुरा यहाँनिर आउनु भएको रहेछ है हो। र अहिले चाहिँ हामी चाहिँ यहाँनिर है इसी यहाँनिर जाँदैछौँ गाइस हो। र अहिले चाहिँ हामी बेसी जाँदैछौँ हो। यहाँनिर सबै यहाँनिर कहाँ कहाँबाट आउनुभएको यहाँ उहाँहरू है, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र यही हो गाइस, इगल क्र्याक चाहिँ तपाईँको यही हो है। यहाँनिर है अब आइपुगिसकेको छौँ हामी चाहिँ यहाँनिर इगल क्र्याक है। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँनिर तपाईँहरू पनि आएर यहाँनिर घुम्न सक्नुहुनेछ है। यहाँनिर एकदमै राम्रो जग्गा छ यहाँनिर हो। र हाम्रो यहाँनिर र अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ हो। र हामी यहाँनिर यहाँ आएपछि चाहिँ हामीले यहाँनिर कि टिकट काट्छ होइन। यहाँनिर हाम्रो दाजुहरू हुनुहुन्छ यहाँनिर। यति हो।
म त्यहाँ वृक्षारोपण दिवस थियो नि त बिहान।
ए
लिनुहोस्।
हुन्छ, thank you, हुन्छ thank you. र गाइस हामी चाहिँ अहिले यहाँनिर आइसकेको छौँ हो। र यहाँनिर हामी चाहिँ अब इसी आइसकेको छौँ गाइस होइन। यहाँनिर ल हाई हेलो भन्नुहोस् तपाईँहरू। र यहाँनिर चाहिँ यहाँनिर भाइहरू हुनुहुन्छ। यहाँ कहाँ चाहिँ भाइ? कहाँ चाहिँ? खरसाङ चाहिँ हो। र अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ गाइस होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एकदम आज चाहिँ एकदम के अरे यो धुम्मा पानी त बिहानदेखि पानी परेको परेको होइन। र भर्खर चाहिँ यहाँनिर अहिले यहाँनिर यहाँ हाम्रो सुबानी दिदीमा आएको रहेछ। यहाँ लजाएको हेर्नुहोस् है गाइस, लजाउनु हुँदैन है, दिदी यसो लजाउनु हुन्छ है। यहाँ हेर्नुहोस् है गाइस, एकदम हाम्रो नानीहरू खेल्नु पनि सुरु गरिसकेको छ गाइस। यहाँ हेर्नुहोस् है के भयो ल, यहाँ हेर्नुहोस् है एकदम यहाँनिर खेल्नु पनि सुरु गरिसकेको छ यहाँ गाइस। पानी हो। र हाम्रो नानीहरू एकदम खेल्नु पनि सुरु गरिसकेको छ गाइस यहाँनिर। यहाँ हेर्नुहोस् है गाइस हो। ल यहाँको भ्युज देखाउनु पर्दाखेरि चाहिँ म तपाईँलाई यहाँ हेर्नुहोस् है त गाइस, यहाँको भ्युज चाहिँ यो यस्तो टाइपको छ गाइस। यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले हो। एकदमै राम्रो भ्युजहरू छ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ अब यो चाहिँ यहाँनिर पानी स्टक गरिन्छ गाइस हो। यहाँनिर चाहिँ यो चाहिँ यहाँ चाहिँ पानी स्टक ट्याङ्की हो, पिएचईको पानी ट्याङ्की हो। यहाँ चाहिँ पानी यहाँ छ गाइस होइन, यहाँ चाहिँ हो। र यो चाहिँ पिएचई पार्टी के अरे पिएचईको हो यो।
यहाँनिर 50,000 ग्यालनको यहाँनिर यो चाहिँ है। यहाँनिर देख्नुहुन्छ पानी यहाँनिर आइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ गाइस, यहाँ पानी आइरहेको छ यहाँनिर। र अहिले हामी चाहिँ यहाँनिर घुम्दैछौँ गाइस यहाँनिर हो। यहाँ हेर्न सक्नुहुन्छ अब अलिअलि यहाँ खोलिँदैछ यहाँनिर हो, खोलिँदैछ यहाँनिर हो। र यहाँनिरको यहाँ हेर्नुहुन्छ तपाईँहरूले यहाँनिर है, यहाँ सबैजना अब टाढा टाढाबाट आउनु भएको छ होइन। र यहाँनिरको दृश्य देखाउनु पर्दाखेरि चाहिँ यस्तो छ गाइस, नानीहरू खेल्नेको लागि यहाँनिर हो। यहाँनिर र गाइस अहिले चाहिँ अब हामी चाहिँ यहाँनिर इसीमा छौँ होइन। तपाईँहरूलाई इसी आउने अब बाटो पनि तपाईँलाई देखाइ, लोकेसन पनि तपाईँलाई म देखाइदिइहालेँ होइन, कहाँबाट आउनुपर्छ के कसो है। तपाईँहरूले यहाँनिर त्यही अनुसार तपाईँहरूले आउनु सक्नुहुन्छ गाइस हो। र यहाँको भ्युजहरू देखाउनु पर्दाखेरि चाहिँ म तपाईँलाई देखाइदिन्छु। यहाँ चाहिँ यहाँ भ्युजहरू चाहिँ तपाईँको यहाँ छ यस्तो छ गाइस यहाँनिर। यहाँ हाम्रो नानीहरू एकदम यहाँनिर खेल्दैछ यहाँनिर हो। यहाँनिर मन परेछ यिनीहरूलाई, पुरा मन पऱ्यो तिमीहरूलाई यहाँनिर, पुरा मन पऱ्यो यिनीहरूलाई हो। र यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ गाइस, यहाँ जिराफ यहाँनिर हेर्नुहोस् है हो, कति राम्रो है। र सबै यहाँनिर रिल्सहरू बनाउँदैछ गाइस यहाँनिर हो, एकदम हो। र यहाँनिर यो चाहिँ यहाँनिर है, यहाँ चाहिँ तपाईँले यहाँनिर यहाँबाट पनि मुनि है यहाँनिर हेर्न सक्नुहुनेछ है। यहाँ चाहिँ आज चाहिँ यहाँनिर एकदम धुम्बा भएकोले गर्दाखेरि चाहिँ त्यति राम्रो देखेको छैन हो। यहाँनिर भ्युज अब यहाँबाट पनि भ्युज एकदमै राम्रो देखिन्छ होइन। तर यहाँ के अरे यो धुम्बा लागेर चाहिँ अलिकति एकदम क्या यहाँनिर एकदम मधुरो देखिरहेछ है। यहाँनिर तपाईँलाई मैले यहाँनिर क्लियर देखाउन सकिनँ है, र कुनै दिन तपाईँलाई फेरि देखाउँला है। र यहाँबाट भ्यू चाहिँ एकदमै राम्रो छ यहाँनिर है। यहाँबाट कञ्चनजङ्घाहरू पनि देखिन्छ होइन। यहाँनिर यहाँ हेर्नुहोस् तपाईँले यहाँनिर चला कर्भेर है, सबै यहाँनिर देखिन्छ गाइस हो, एकदमै राम्रो छ यहाँनिर है हो। यहाँ हेर्नुहोस् है एकदम, यहाँ हेर्नुहोस् है त यहाँनिर टावरहरू पनि छ यहाँनिर, एकदमै टावरहरू है। मैले अघि तपाईँलाई टिभी टावर भने होइन, यहाँबाट चाहिँ देखेको रहेछ यहाँनिर हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, ए यो चाहिँ टिभी टावर है। र यहाँनिर यो चाहिँ तपाईँको यो मैले अघि तपाईँलाई देखाएँ इगल क्र्याक है। यहाँ चाहिँ इगल, यहाँनिर इगल चाहिँ यहाँ छ गाइस, यहाँनिर यो देख्नुभयो, यो चाहिँ इगल हो है। यहाँनिर इगल राखिएको छ यहाँनिर, हेर्नुहोस् गाइस, यहाँनिर देख्नुभयो इगल। र यहाँको भ्युज चाहिँ तपाईँले यस्तो छ गाइस यहाँनिर। यो चाहिँ शहीदको नाममा बनाएको है, यहाँनिर शहीद रङ्गमञ्च होइन, यहाँनिर चाहिँ शहीदहरूको नाममा बनाएको यहाँनिर छ है। देख्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् है, तपाईँलाई देखाउँछु शहीद रङ्गमञ्च चाहिँ तपाईँले यहाँनिर माथि खुकुरी पनि देखिरहेको छ यहाँनिर, देख्न सक्नुहुन्छ तपाईँले हो। यहाँनिर खुकुरी पनि यहाँ देखिएको छ है। यहाँनिर शहीद स्मारक भनेर यहाँनिर लेखिएको पनि छ है। म तपाईँलाई देखाउँछु, यहाँ हेर्नुहोस् है तपाईँलाई, यो शहीद स्मारक हो, यो यहाँ देख्नु भइरहेछ है शहीद स्मारक है। यहाँनिर छ है। र यहाँको भ्युजहरू देखाउनु पर्दाखेरि चाहिँ तपाईँलाई म देखाउँछु। यहाँको भ्युज चाहिँ तपाईँको यो यहाँबाट कति राम्रो देखिन्छ है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यहाँको भ्युज चाहिँ तपाईँले यहाँ यसरी देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै राम्रो हो है भ्युज यहाँ छ है। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। धुम्माले गर्दाखेरि चाहिँ अलिकति डिस्टर्ब गरिदिएको छ है गाइस है। यहाँ चाहिँ हावाघर यहाँनिर यो, अब म पनि यहाँ नआएको धेरै दिन भएको थियो होइन, त्यसले गर्दाखेरि अब हामी हुन त यहाँ लोकलै हो होइन, तर हामी पनि अब यहाँनिर त्यति आउँदैनौँ गाइस होइन, किनकि अब भ्याइँदैन नि त हो, भ्याइँदैन नि त, त्यसले गर्दाखेरि चाहिँ यहाँ सक्नुहुन्छ गाइस हो। कोही कोही बेला आइ हुन्छ हो। र फेरि म तपाईँहरूलाई क्लियर भएको बेलामा फेरि म तपाईँहरूलाई है देखाउने छु हो। गाइस है, हामी चाहिँ अब यहाँनिर हामीले फोटो पनि खिचिसकेका छौँ हो। अहिले चाहिँ अब हामी यहाँनिरबाट है निस्किँदैछौँ हो। यहाँनिर जिराफ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। यहाँ हाम्रो सुबानी दिदी पनि यहाँनिर हुनुहुन्छ, यहाँनिर भाग्नु हुँदैछ हाम्रो दिदी हो एकदम।
एकदमै भाग्नु हुँदैछ अब गाइस हो।
होइन, यो एन्जेलिनाहरू भात जानु जानु सक्दैन होइन?
एन्जेलिनाहरू भन्छ नि। र यहाँको भ्यू चाहिँ यस्तो छ गाइस हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
यहाँ हेर्नुहोस् न, कस्तो मजाले फुलिरहेछ।
लु यहाँ हेर्नुहोस् यता गाइस, अब यहाँनिर यस्तै छ हौ जग्गा चाहिँ यो
यो निक्लिन्छ यहाँबाट खेल्छ,
निस्किन्छ।
खिचिदिन्छु नि।
र यहाँको भ्यू चाहिँ यस्तो छ गाइस, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले।
पानी आएर भऱ्यो भने त माछा पनि भएको। पानी नखेल भाउ निक्लिन्छ पुरै र सोध्नु हुनु छैन है, फेरि पेनमै पुस्यो। किन होला यो यस्तो भयो हो?
ए भाइ बस बस तिमीहरू, औ यहाँ आऊ।
यो पानी
यहाँ चाहिँ यो चाहिँ तपाईँको हावा घर चाहिँ यहाँ छ गाइस यहाँनिर हो। अब यहाँ चाहिँ अहिले अब हावा अहिले चलेको छैन होइन। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले डाइनोसर। यहाँ चाहिँ अब जाँदैछ गाइस यहाँनिर हो,
पिङ खेल्नु।
पिङ खेल्ने। र गाइस यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर हो, यहाँनिर इसीको झलक तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले हो। यहाँ कति राम्रो है यहाँनिर देखिएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ है। र तपाईँहरू पनि आएर है यहाँनिर घुम्न सक्नुहुनेछ है। र यहाँनिर तपाईँले यहाँनिर एकदमै राम्रो है भ्युज पाउनुहुनेछ। र अब अहिले चाहिँ एकदम यहाँ चाहिँ तपाईँको के अरे यो अहिले रेनी सिजनमा चाहिँ अब अलिक त्यति अब सिन देखिँदैन होइन, सिनहरू देखिँदैन। तर यहाँनिर यहाँ तपाईँहरू आएर है फोटो खिच्न सक्नुहुनेछ है। तर बाहिरको भ्यू चाहिँ तपाईँले धुम्मले गर्दा केही देख्न सक्नुहुने छैन हो। र अहिले यहाँ हेर्न सक्नुहुन्छ गाइस तपाईँले यहाँनिर हो, जग्गा चाहिँ एकदमै राम्रो छ गाइस हो। तपाईँहरू आएर यहाँनिर घुम्न सक्नुहुनेछ हो। गाइस यहाँ चाहिँ उकालो यहाँनिर चाहिँ हामी पहिला सानोमा यहाँनिर बहुत आउँथ्यौँ हामी यहाँनिर हो। यहाँनिर अब हामी पहिला अब यहाँनिर सानोमा एकदमै पुरा बेसी मात्रामा आउँथ्यौँ होइन। अब तर यहाँ नआएको पनि धेरै भइसकेको छ है। आज धेरै वर्ष बाद अब आज चाहिँ यहाँ आएको। ए म तपाईँहरूलाई माथिबाटको भ्यू पनि देखाइदिन्छु गाइस हो। यहाँनिर
तपाईँलाई सोध्दैछु, तपाईँलाई सोध्दैछु, कहाँ जानु होला?
र यहाँनिर यता गाइस यहाँको चाहिँ यस्तो छ है हो, यो चाहिँ यस्तो छ है। अनि र आज चाहिँ अब धुम्मले गर्दाखेरि यहाँ हेर्नुहोस् है, ए धुम्मले गर्दाखेरि चाहिँ एकदमै है यहाँनिर हेर्नुहोस् है राम्रो देखेको छैन हो। यस्तो मधुरो देखिँदैछ कि यहाँनिर हेर्नुहोस् है। आज अब क्लियर भएको भए चाहिँ एकदमै दामी देखिन्थ्यो हो, तर यहाँनिर धुम्बा भएकोले गर्दाखेरि चाहिँ एकदमै है यहाँनिर मधुरो देखिरहेको छ हो। र पनि मैले अब यस्तै भए पनि अब म तपाईँलाई देखाइरहेको छु है गाइस हो। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर यो चाहिँ अब हावाघर है, यसलाई चाहिँ हावाघर भनिन्छ। यहाँ हावाघर माथिबाट चाहिँ मैले यहाँनिर भिडियो देखाइदिन्छु तपाईँलाई हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ ड्रागन देख्नुभयो होला गाइस यहाँनिर। अहिले चाहिँ अलिकति यहाँनिर आयो गाइस हो। यो चाहिँ तपाईँको टिभी टावर है भनिन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। ल र गाइस घुम्दा घुम्दा पानी पनि पऱ्यो गाइस यहाँ हेर्नुहोस् है। पानी पनि परिसक्यो नि गाइस यहाँ हेर्नुहोस् है हो। बर्खाको टाइममा चाहिँ घुम्नु आउँदाखेरि चाहिँ यस्तो हुन्छ गाइस, यहाँनिर हेर्न सक्नुहुन्छ है तपाईँले हो।
पानी पऱ्यो।
बर्खाको टाइममा चाहिँ हो घुम्नु आउँदाखेरि चाहिँ यसरी दुःख पाउँछ गाइस हो। अब यसरी पानी पर्छ हो, के गर्नु, त्यसले गर्दाखेरि चाहिँ बर्खाको टाइममा चाहिँ नघुमेको नै राम्रो क्या। बर्खाको टाइममा चाहिँ नघुमेको नै राम्रो गाइस यहाँनिर। अब यसरी पानी पर्छ हो, अब छाता नल्याएको भए बिजोग थियो हो। अब यस्तै छ गाइस हो। यहाँनिर हेर्न सक्नुहुन्छ गाइस तपाईँले।
ए बिजोग चाहिँ यस्तो हुन्छ गाइस, यहाँ हेर्नुहोस् न हो।
खाम न।
ल गाइस हिलो पानी पनि परेर चाहिँ हाम्रो चाहिँ बिजोग यस्तो भयो गाइस, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले हो। अब पानी त पऱ्यो, अब पानी परेर यहाँ बसेर फाइदा छैन हो। त्यसले गर्दाखेरि चाहिँ अब निस्किनै पऱ्यो गाइस हो। के गर्नु अब, यति नै हो आज।
यहाँनिर
खिच न अन्त। अब गाइस हामी चाहिँ यहीँबाट घुमिसक्यौँ हो। अब यति अब यहाँनिर पुरा धुम्म पनि भयो हो, अन्त पानी पनि पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अब हामी यहाँबाट चाहिँ निस्किँदैछ गाइस हो। अब चाहिँ खै अब घुमेर फाइदा छैन, अरू जग्गा गएर फाइदा छैन हो। त्यतिखेर अब दिन राम्रो भएको बेलामा चाहिँ अब हामी फेरि आउनेछौँ हो। र तपाईँहरूलाई पनि मैले इसी है तपाईँहरूलाई कहाँबाट जानुपर्छ के गर्नुपर्छ है मैले तपाईँलाई देखाइदिइहालेँ। र अहिले चाहिँ अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ गाइस हो। यिनीहरू झालमुरीहरू खान्छ अरे, त्यसले गर्दाखेरि चाहिँ यिनीहरू किन्दैछ गाइस हो। र फेरि म तपाईँहरूसँग फेरि भेट्नेछु गाइस। यहाँनिर हाम्रो दिदी हुनुहुन्छ हो, अघि बेसी लजाउनु हुँदैन दिदी।
हाई भाइ भ्लग बनाउँदै रहेछ नि भाइ।
यहाँ पनि उफ्रेको हेर्नु गाइस, हाम्रो भाइ त उफ्रेको हेर्नु यहाँ।
दुईजना।
ल हामी चाहिँ अब जाँदैछौँ गाइस हो। अब यस्तो के अरे यस्तो धुम्बा भयो हो, अन्त के गर्नु अब, यो बिहान अब आउँछु भनेर अब ठानिहालेँ हो। त्यसले गर्दाखेरि चाहिँ अब धुम्बा पनि भयो हो। अब चाहिँ हामी फर्किन आँटेको गाइस हो। पनि परिहाल्यो हो, अब पानी पऱ्यो गाइस हो। अब हामी यहाँनिर फस्दैछौँ गाइस हो। पानी परिरहेपछि ल ल पस पस खोला खोला खोला, आमा पानी पऱ्यो नि, पानी पऱ्यो गाइस हो। के गर्ने ल गाइस, पानी पनि पऱ्यो हो। यहाँनिर पानी पनि पऱ्यो, यहाँ चाहिँ पानी पनि पऱ्यो अब हो। यी अब फर्किँदैछ गाइस हामी त पानी परिहाल्यो यहाँ चाहिँ, यहाँ चाहिँ पानी परिहाल्यो हो। त्यो चाहिँ हामी फर्किँदैछौँ गाइस हो। हेर्नुहोस् है, अब यस्तो पानी परिहाल्यो हो, के गर्नु, पानी पऱ्यो भने त भिज्नु भएन हो। र त्यसले गर्दाखेरि चाहिँ अब हामी फर्किँदैछौँ गाइस हो। सो गाइस अब तपाईँहरूलाई अब धेरै देखाउने चाहिँ जग्गा त हो, यहाँनिर घुम्ने जग्गा धेरै छ। र फेरि म बादमा फेरि तपाईँहरूलाई है म कन्टिन्यू गर्नेछु गाइस, कन्टिन्यू मतलब फेरि अर्को जग्गाहरू देखाउनेछु हो। यो हाम्रो सालीहरूलाई घुमाएको उयसमा नै अब तपाईँहरूलाई भ्लग बनाएर देखाउनेछु। र अहिले चाहिँ हामी यहाँनिर फर्किँदैछौँ गाइस, पानी पनि पऱ्यो हो, यहाँनिर चाहिँ बहुत पानी पर्दैछ है, यहाँनिर चाहिँ यस्तो पानी पर्दैछ हो। त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ फर्किँदैछौँ गाइस हो। सो है भ्लग के कस्तो भयो है यसो मिलाएर हेर्नु होला। र जसले अहिले सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गरिदिनु होला हो। र यस्तै म भ्लगहरू लिएर आउनेछु गाइस हो। भर्खर भर्खर सिक्दैछु है, के को यहाँ के के कमी छ यसो तपाईँहरूले पनि प्रतिक्रिया गर्नुभयो भनेदेखि है मलाई सजिलो हुने थियो। र के कस्तो गर्नुपर्ने है यसो तपाईँहरूलाई जसलाई थाहा छ है तपाईँले पनि मलाई भन्न सक्नुहुनेछ है। म त्यही प्रकारले म पनि है उयो गर्नेछु होइन, भिडियो बनाउनेछु। र सो अहिलेलाई हुन्छ सो बाई बाई गाइस, अब हामी चाहिँ फर्किँदैछौँ गाइस हो। र सो अहिले चाहिँ हामी अहिले बाई बाई गाइस। जाँदाखेरि कस्तो थियो, अब अहिले फर्किँदाखेरि चाहिँ पानी परेको छ, धन्न एकछिन घुम्नु त पायौँ हो, यही नै अब ठिकै हो है, ठुलो कुरा हो भनौँ न। र हेर्नु अहिले पानी परेर हो, जाँदाखेरि एकदम मजाको दियो भन्थ्यो होइन, अलिकति कुरेको थियो। अब आउँदाखेरि त छैन एकछिन होइन, सायद पानी पर्दैछ है हो। यस्तो छ गाइस। अहिले बर्खामा चाहिँ घुम्छु भनेर नसिकाइ भन्छ गाइस क्या, त्यसले गर्दाखेरि चाहिँ एकदम अब अहिले चाहिँ एकछिन पानी पर्छ एकछिनमा घाम लाग्छ हो। वेदरको कुनै उयो नै हुँदैन, टुङ्गो नै हुँदैन क्या। यस्तै छ गाइस, अब बर्खाको टाइममा यस्तै हो गाइस। अब हामी चाहिँ बल्ल अबलाई आइसक्यौँ यहाँनिर पानी परेर हो, पानी परेर के गर्नु,
भाइ खोल्ने।
बर्खामै घुमेर पनि आयो गाइस हो। गाइस हामी चाहिँ आइपुग्यौँ हो घुमेर पनि हो। गाइस हामी चाहिँ अब के अरे घुमेर पनि पानी परेर हो, घुम्नु बेसी राम्रो पाइनँ र हामी चाहिँ आइसक्यौँ। So see in the next vlog, bye bye.